सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। र आज हामी संगठित संस्था चौथो तहको सिलेबसमा रहेको आर्थिक पक्ष र विकास अन्तर्गत रहेर चाहिँ विभिन्न 25वटा क्वेसन एन्सरहरू प्र्याक्टिस गर्नेछौँ। आजका क्वेसन एन्सरहरू चाहिँ 3.1, 3.2, 3.3 यी टपिकहरूमा आधारित भएर चाहिँ क्वेसन एन्सरहरू रहनेछन् है। अब ढिलो नगरी हाम्रो भिडियोलाई अगाडि बढाउँ। हजुरहरू भिडियोमा अन्तिमसम्म जोडिनुहोला। आजको हाम्रो पहिलो प्रश्न के छ भने आर्थिक वर्ष 2081-82 अनुसार कुल गार्हस्थ उत्पादनमा उपभोगको अंश कति प्रतिशत रहेको छ भनेर सोधेको छ। अप्सन ए 94.7%, अप्सन बी 93.45%, अप्सन सी 93.56% र अप्सन डी 93.55%। अब आर्थिक वर्ष 2081-82 अनुसार चाहिँ कुल गार्हस्थ उत्पादनमा उपभोगको अंश 93.45% रहेको छ है। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको प्रति व्यक्ति आय कति रहेको छ भनेर सोधेको छ। अप्सन ए 1456 अमेरिकी डलर, अप्सन बी 1517 अमेरिकी डलर, अप्सन सी 1519 अमेरिकी डलर र अप्सन डी 1940 अमेरिकी डलर गरेर हामीलाई अप्सनहरू दिएको छ है। अब आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ नेपालको प्रति व्यक्ति आय 1517 अमेरिकी डलर रहेको छ। यो चाहिँ राइट एन्सर भयो है। 1456 अमेरिकी डलर भनेको चाहिँ गत वर्षको थियो है। अनि 1940 अमेरिकी डलर भनेको चाहिँ प्रति व्यक्ति कुल खर्च योग्य आय हो है। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा आर्थिक वर्ष 81-82, यो भन्नु नै 2081-82 हो ल। आर्थिक वर्ष 2081-82 मा प्राथमिक क्षेत्रको वृद्धि दर कति प्रतिशत रहने अनुमान छ? अप्सन ए 3.25%, अप्सन बी 4.65%, अप्सन सी 4.21% र अप्सन डी 3.23% गरेर हामीलाई अप्सनहरू दिएको छ है। अब आर्थिक वर्ष 2081-82 मा प्राथमिक क्षेत्रको वृद्धि दर कति रहने अनुमान छ भन्दाखेरि 3.25% रहने अनुमान गरिएको छ है। यति प्रतिशतले चाहिँ वृद्धि हुने अनुमान गरिएको छ हैन गत वर्षको तुलनामा। अब प्राथमिक क्षेत्रमा के के पर्यो भन्दाखेरि एउटा कृषि, वन हैन, अनि माछा पालन भयो, खानी उत्खनन, यी क्षेत्रहरू चाहिँ प्राथमिक क्षेत्रमा पर्छन्। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा चालु आर्थिक वर्षमा कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहने अनुमान छ भनेर सोधिएको छ। अप्सन ए 25.2%, अप्सन बी 24.4%, अप्सन सी 25.9% र अप्सन डी 25.7% गरेर हामीलाई अप्सनहरू पनि दिएको छ है। चालु आर्थिक वर्षमा चाहिँ कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान चाहिँ 25.2% रहने अनुमान गरिएको छ है। यसको राइट एन्सर चाहिँ 25.2% हो है। अप्सन एमा रहेको भयो राइट एन्सर चाहिँ। अब त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा चालु आर्थिक वर्ष 2081-82 मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत रहने प्रक्षेपण गरिएको छ भनेर सोधिएको छ। अप्सन ए 4.51%, अप्सन बी 4.52%, अप्सन सी 4.61% र अप्सन डी 3.67% गरेर हामीले अप्सनहरू दिएको छ है। अब चालु आर्थिक वर्ष 81-82 मा चाहिँ नेपालको आर्थिक वृद्धि दर चाहिँ 4.61% रहने अनुमान गरिएको छ है। यो 3.67 भनेको चाहिँ गत वर्षको आर्थिक वृद्धि थियो है। गत वर्षको चाहिँ 3.67 भयो, 67% भयो भने यो वर्षको चाहिँ 4.61% रहने अनुमान गरिएको छ। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा सन् 2025 मा विश्व अर्थतन्त्रको वृद्धि दर कति प्रतिशत रहने अनुमान छ भनेर सोधेको छ। अप्सन ए 3.3%, अप्सन बी 2.8%, अप्सन सी 2.5%, अप्सन डी 3.1% गरेर हामीलाई अप्सनहरू पनि दिएको छ है। अब 2025 मा विश्व अर्थतन्त्रको वृद्धि दर चाहिँ 2.8% रहने अनुमान गरिएको छ है। यति हुने अनुमान गरिएको छ। 3.3 भनेको चाहिँ गत वर्ष 2024 को थियो, अहिले चाहिँ घटेको छ है। अर्थतन्त्र अहिले गिरेको छ हैन, समग्र विश्व अर्थतन्त्र चाहिँ अहिले घटेको छ। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा चालु आर्थिक वर्ष फागुनसम्म सङ्घीय राजस्व परिचालनमा कतिले वृद्धि भएको छ भनेर सोधेको छ। अप्सन ए 12.3%, अप्सन बी 12.4%, अप्सन सी 12.8% र अप्सन डी 12.6% गरेर हामीलाई अप्सनहरू दिएको छ। अब चालु आर्थिक वर्ष फागुनसम्म सङ्घीय राजस्व परिचालनमा चाहिँ 12.6% वृद्धि भएको छ। यसको राइट एन्सर चाहिँ 12.6% रह्यो है। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा चालु आर्थिक वर्षमा निर्माण क्षेत्रको जिडिपीमा कति प्रतिशत योगदान रहने अनुमान छ भनेर सोधेको छ। अप्सन ए 5.55%, अप्सन बी 5.24%, अप्सन सी 5.7% र अप्सन डी 6% गरेर हामीलाई अप्सनहरू पनि दिएको छ है। अब चालु आर्थिक वर्षमा निर्माण क्षेत्रको जिडिपीमा चाहिँ 5.24% योगदान रहने अनुमान गरिएको छ है। यसको राइट एन्सर चाहिँ 5.24% रह्यो। त्यस्तै क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा चालु आर्थिक वर्षमा नेपालमा कुल लगानी कति रहने प्रक्षेपण गरिएको छ भनेर सोधिएको छ है। अप्सन ए 17 खर्ब 13 अर्ब 10 करोड, अप्सन बी 16 खर्ब 13 अर्ब 10 करोड, अप्सन सी 17 खर्ब 13 अर्ब 11 करोड र अप्सन डी 18 खर्ब 19 अर्ब सरी 13 अर्ब 10 करोड गरेर हामीलाई अप्सनहरू पनि दिएको छ है। अब चालु आर्थिक वर्षमा नेपालमा कुल लगानी चाहिँ 17 खर्ब 13 अर्ब 10 करोड रहने प्रक्षेपण गरिएको छ है। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 मा आर्थिक सर्वेक्षण 81-82 अनुसार सबैभन्दा कम आर्थिक वृद्धि भएको प्रदेश कुन हो भनेर सोधेको छ। Option A Sudurpashchim, option B Karnali, option C Gandaki र अप्सन डी बागमती है। अब यसको राइट एन्सर चाहिँ अप्सन एमा रहेको सुदूरपश्चिम प्रदेशको चाहिँ आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा कम आर्थिक वृद्धि रहेको छ हैन, जसको आर्थिक वृद्धि चाहिँ 3.32% रहेको छ। यो चाहिँ अन्य प्रदेशहरूको तुलनामा सबैभन्दा कम हो हैन। सबैभन्दा बढी चाहिँ कुन प्रदेशको रहेको छ भने गण्डकी प्रदेशको रहेको छ है। गण्डकी प्रदेशको चाहिँ सबैभन्दा धेरै रहेको छ, जसको चाहिँ कति प्रतिशत आर्थिक वृद्धि रहेको छ भने 5.51% चाहिँ आर्थिक वृद्धि दर रहेको छ है गण्डकी प्रदेशको चाहिँ। यो चाहिँ नेपालको सबैभन्दा धेरै आर्थिक वृद्धि दर भएको प्रदेश हो। त्यस्तै क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 मा जिडिपीमा कृषि क्षेत्रको योगदान धेरै रहेको मध्य प्रदेशको कति प्रतिशत योगदान रहेको छ भनेर सोधेको छ। अप्सन ए 36.7%, अप्सन बी 34.7%, अप्सन सी 34.1% र अप्सन डी 38.9% गरेर हामीलाई अप्सनहरू दिएको छ है। अब जिडिपीमा कृषि क्षेत्रको योगदान सबैभन्दा धेरै रहेको प्रदेश भनेको चाहिँ मध्य प्रदेश हो है। र यो प्रदेशको चाहिँ कति प्रतिशत योगदान रहेको छ भने यसको राइट एन्सर चाहिँ अप्सन एमा रहेको 36.7% चाहिँ योगदान रहेको छ, जुन चाहिँ नेपालमा अन्य प्रदेशको तुलनामा धेरै नै हो हैन, धेरै हो। अनि दोस्रो भनेको सुदूरपश्चिम प्रदेश हो हैन, जसको चाहिँ 34.7% रहेको छ हैन। अनि तेस्रो भनेको फेरि कोशी हो, जसको चाहिँ 34.1% चाहिँ योगदान रहेको छ है, कृषि क्षेत्रको योगदान रहेको छ जिडिपीमा। त्यस्तै क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 मा आइएमएफका अनुसार 2025 मा नेपालको चालु खाता सन्तुलन कति रहने प्रक्षेपण गरिएको छ? अप्सन ए 3.8%, अप्सन बी 0.7%, अप्सन सी -0.7% र अप्सन डी 1.3% गरेर हामीलाई अप्सनहरू पनि दिएको छ है। अब आइएमएफका अनुसार चाहिँ 2025 मा नेपालको चालु खाता सन्तुलन चाहिँ 0.7% रहने प्रक्षेपण गरिएको छ है। यो चाहिँ अघिल्लो वर्षको तुलनामा कम हो। अघिल्लो वर्ष चाहिँ 2024 मा चाहिँ 3.8% थियो भने यो वर्ष चाहिँ घटेर 0.7% रहने प्रक्षेपण गरिएको छ। त्यस्तै क्वेसन नम्बर 13 मा जाउँ। क्वेसन नम्बर 13 मा 0.4 प्रोग्राम केसँग सम्बन्धित छ भनेर सोधेको छ। अप्सन ए वैदेशिक सहायता, अप्सन बी वैदेशिक लगानी, अप्सन सी वैदेशिक ऋण र अप्सन डी वैदेशिक अनुदान गरेर हामीलाई अप्सनहरू दिएको छ। 0.4 प्रोग्राम चाहिँ वैदेशिक सहायतासँग सम्बन्धित रहेको छ। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो है। त्यस्तै क्वेसन नम्बर 14 मा जाउँ। क्वेसन नम्बर 14 मा नेपाललाई औपचारिक वैदेशिक सहायता उपलब्ध गराउने ठूलो द्विपक्षीय दात्री निकाय कुन हो? Option A Japan, option B Bharat, option C विश्व ब्याङ्क र अप्सन डी एसियाली विकास ब्याङ्क गरेर हामीलाई अप्सनहरू दिएको छ है। अब नेपाललाई औपचारिक वैदेशिक सहायता उपलब्ध गराउने ठूलो द्विपक्षीय दात्री निकाय चाहिँ अप्सन एमा रहेको जापान हो हैन। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो। भारत भनेको चाहिँ अनौपचारिक रूपमा धेरै वैदेशिक सहायता उपलब्ध गराउने दात्री निकायको रूपमा पर्छ हैन भारत चाहिँ। अनि बहुपक्षीय निकाय अन्तर्गत चाहिँ विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कहरू पर्दछन् है। त्यस्तै क्वेसन नम्बर 15 मा जाउँ। क्वेसन नम्बर 15 मा आर्थिक सर्वेक्षण 2081-82 अनुसार बढीदेखि कम उत्पादन हुने बालीहरूको क्रम कुन सही छ भनेर सोधेको छ। अप्सन ए धान, मकै, गहुँ, कोदो, जौ र फापर। अप्सन बी धान, मकै, गहुँ, जौ, कोदो र फापर। अप्सन सी धान, मकै, गहुँ, फापर, जौ र कोदो र अप्सन डी धान, मकै, गहुँ, फापर, कोदो र जौ गरेर हामीलाई अप्सनहरू दिएको छ है। अब आर्थिक सर्वेक्षण 81-82 अनुसार चाहिँ बढीदेखि कम उत्पादन हुने बालीहरूको क्रम चाहिँ अप्सन एमा रहेको चाहिँ सही छ होइन। सुरुमा धान, सबैभन्दा धेरै धान, त्यस पछाडि मकै, त्यस पछाडि गहुँ, त्यस पछाडि कोदो, त्यस पछाडि जौ र त्यस पछाडि फापर हो है। त्यस्तै क्वेसन नम्बर 16 मा जाउँ। क्वेसन नम्बर 16 मा नेपालमा सबैभन्दा धेरै उत्पादन हुने नगदे बाली कुन हो भनेर सोधेको छ। अप्सन ए तेलहन, अप्सन बी उखु, अप्सन सी आलु र अप्सन डी बेसार गरेर हामीलाई अप्सनहरू दिएको छ है। अब नेपालमा सबैभन्दा धेरै उत्पादन हुने नगदे बाली चाहिँ कुन हो भने अप्सन सीमा रहेको आलु चाहिँ हो होइन। आलु चाहिँ सबैभन्दा धेरै उत्पादन हुने नगदे बाली हो नेपालमा होइन। आलु पछाडि तेलहन आउँछ है। अनि यो उखु भनेको चाहिँ औद्योगिक बालीमा पर्छ। उखु भनेको औद्योगिक बाली, सबैभन्दा धेरै उत्पादन हुने औद्योगिक बालीमा चाहिँ उखु पर्छ। बेसार भनेको चाहिँ मसला बालीमा पर्छ बेसार चाहिँ है। त्यस्तै क्वेसन नम्बर 17 मा जाउँ। क्वेसन नम्बर 17 मा माछा उत्पादनका लागि कृषि सुपर जोन अन्तर्गत पर्ने जिल्ला तलको मध्ये कुन हो भनेर सोधेको छ। Option A Jhapa, option B Dhanusha, option C Gulmi, option D Kaski गरेर हामीलाई अप्सनहरू दिएको छ है। अब माछा उत्पादनका लागि कृषि सुपर जोन अन्तर्गत पर्ने जिल्ला चाहिँ तीनवटा छन् होइन। माछा उत्पादनका लागि चाहिँ तीनवटा छन् है। अब त्यसको अहिले यहाँ भएको चाहिँ राइट एन्सर भनेको धनुषा हो होइन। धनुषा चाहिँ यसको राइट एन्सर हो। धनुषा सँगसँगै अरू कुन कुन पर्छन् भने बारा पनि पर्छ है, अनि अर्को रूपन्देही पनि पर्छ। धनुषा, बारा, रूपन्देही चाहिँ माछा उत्पादनका लागि कृषि सुपर जोन अन्तर्गत पर्ने जिल्ला हुन् होइन। झापा भनेको धानको लागि भयो होइन, गुल्मी भनेको कफीको लागि भयो र कास्की भनेको चाहिँ तरकारीको लागि भयो है। त्यस्तै क्वेसन नम्बर 18 मा जाउँ। क्वेसन नम्बर 18 मा जुम्लाबाट कहिलेदेखि यार्सा गुम्बा टिप्न सुरु गरिएको थियो भनेको छ। अप्सन ए विक्रमसम्म 2010, अप्सन बी विक्रमसम्म 2008, अप्सन बी विक्रमसम्म 2009 र अप्सन डी विक्रमसम्म 2007 गरेर हामीलाई अप्सनहरू दिएको छ है। अब जुम्लामा चाहिँ कहिलेदेखि यार्सा गुम्बा टिप्न सुरु गरिएको थियो भन्दा यसको राइट एन्सर चाहिँ अप्सन बीमा रहेको सीमा रहेको 2009 हो है। 2009 देखि चाहिँ जुम्लामा यार्सा गुम्बा टिप्न सुरु गरिएको थियो है। त्यस्तै क्वेसन नम्बर 19 मा जाउँ। क्वेसन नम्बर 19 मा 29औं चिया दिवस 2082 को नारा के रहेको छ? अप्सन ए चिया उत्पादन, चियाको व्यापार, समृद्ध नेपालको आधार। अप्सन बी दिगो चिया उत्पादन, चियामा स्वदेशी लगानीलाई प्रोत्साहन। अप्सन सी गरौँ चिया खेती, समृद्ध नेपालका लागि। अप्सन डी स्वास्थ्य चिया, दिगो बजार, समृद्ध नेपालको आधार भनेर अप्सनहरू दिएको छ है। अब 29औं चिया दिवस 2082 को नारा चाहिँ अप्सन डीमा रहेको स्वास्थ्य चिया, दिगो बजार, समृद्ध नेपालको आधार हो। यसको राइट एन्सर चाहिँ यो अप्सन डीमा रहेको रह्यो है। अब नेपालमा चिया दिवस चाहिँ कहिले मनाउन थाल्यो भन्दा 2000 विक्रमसम्म 2054 वैशाख 15 देखि चाहिँ चिया दिवस मनाउन सुरु गरिएको हो होइन। अनि वैशाख 15 मा चाहिँ जहिले चिया दिवस मनाइन्छ। यो 2082 वैशाख 15 मा मनाइएको चिया चाहिँ 29औं चिया दिवस थियो है। त्यस्तै क्वेसन नम्बर 20 मा जाउँ। क्वेसन नम्बर 20 मा सञ्चालनमा रहेको सबैभन्दा सानो औद्योगिक क्षेत्र भक्तपुर औद्योगिक क्षेत्रको क्षेत्रफल कति रहेको छ र उक्त औद्योगिक क्षेत्र कुन देशको सहयोगमा निर्माण भएको थियो भनेर सोधेको छ। अप्सन ए 70 रोपनी भारत, अप्सन बी 72 रोपनी अमेरिका, अप्सन सी 71 रोपनी जर्मनी र अप्सन डी 71 रोपनी नेदरल्यान्ड गरेर हामीलाई अप्सनहरू पनि दिएको छ है। अब नेपालमा हाल चाहिँ 11वटा औद्योगिक क्षेत्रहरू छन्, जसमा धनकुटा औद्योगिक क्षेत्र सबैभन्दा सानो जुन चाहिँ बन्द रहेको छ। सञ्चालनमा रहेको मध्ये सबैभन्दा सानो चाहिँ भक्तपुर औद्योगिक क्षेत्र हो है। यसको राइट एन्सर चाहिँ अप्सन सीमा रहेको 71 रोपनी क्षेत्रफलमा फैलिएको छ है। यसलाई चाहिँ यो निर्माण हुनको लागि चाहिँ जर्मनी देशले सहयोग गरेको थियो है। त्यस्तै क्वेसन नम्बर 21 मा जाउँ। क्वेसन नम्बर 21 मा नेपालमा कतिपटक प्लान होलिडेको अवस्था सिर्जना भएका थिए भनेर सोधेको छ। अप्सन ए 2, अप्सन बी 3, अप्सन सी 4, अप्सन डी 1 गरेर हामीलाई अप्सनहरू दिएको छ है। अब नेपालमा प्लान होलिडे भइसकेको छ होइन। यो भनेको चाहिँ योजनाविहीन वर्ष, जुन वर्ष चाहिँ योजना नै कार्यान्वयनमा ल्याइएको थिएन, योजना तर्जुमा गरिएको थिएन होइन। यसको राइट एन्सर चाहिँ ए हो होइन। दुई पटक चाहिँ प्लान होलिडे भइसकेका छन् नेपालमा। अनि दुई पटक 3 वर्ष है, फेरि पटक चाहिँ दुईचोटि हो, दुईचोटि भएको हो होइन। अनि कति वर्ष भनेर सोधेको थियो भने चाहिँ 3 वर्ष होइन, 3वटा वर्ष चाहिँ प्लान होलिडेमा रहेका थिए होइन। कति पटक भन्दा चाहिँ दुई पटक हो है। अनि कुन कुन वर्ष भन्दा 2018 मा एकचोटि हो होइन, पहिलो भनेको चाहिँ 2018 भयो, अनि 47 47 47 2047 र 2048 यो वर्ष तीनवटा वर्षहरू चाहिँ प्लान होलिडे वर्ष हुन् होइन। अनि कति पटक भन्दा चाहिँ दुई पटक मात्रै हो। त्यस्तै क्वेसन नम्बर 22मा जाऊ। क्वेसन नम्बर 22मा इको टुरिज्मको अवधारणा ल्याइएको योजना कुन हो भनेर सोधेको छ। अप्सन ए दोस्रो, अप्सन बी छैटौँ, अप्सन सी सातौँ र अप्सन डी पाँचौँ गरेर हामीलाई अप्सनहरू दिएको छ है। अब नेपालमा इको टुरिज्मको अवधारणा ल्याइएको योजना भनेको चाहिँ अप्सन बीमा रहेको छैटौँ योजना हो। यही योजनादेखि चाहिँ नेपालमा इको टुरिज्मको अवधारणा ल्याइएको थियो होइन। अनि नेपालमा हालसम्म चाहिँ 16वटा योजनाहरू कार्यान्वयन भइसकेका छन् होइन। 16औँ योजना चाहिँ कार्यान्वयन हुँदैछ, बाँकी चाहिँ भइसकेका छन् होइन। 5वटा चाहिँ त्रिवर्षीय योजना रहेका छन् अनि बाँकी चाहिँ पञ्चवर्षीय योजना रहेका छन्। 5वटामा कुन कुन पऱ्यो भन्दा एउटा दोस्रो योजना पऱ्यो होइन, अनि 11औँ, 12औँ, 13औँ र 14औँ चाहिँ त्रिवर्षीय योजना अन्तर्गत परे, बाँकी चाहिँ सबै पञ्चवर्षीय योजना अन्तर्गत परे होइन। अब दोस्रो योजनाको पनि छुट्टै धेरै विशेषताहरू रहेका छन् होइन। सबैभन्दा धेरै खर्च भएको योजना दोस्रो योजना हो। वैदेशिक ऋण लिन सुरु गरिएको योजना पनि दोस्रो योजना हो है। अनि यो सातौँ योजनामा चाहिँ इआइएको अवधारणा ल्याइएको योजना हो होइन। इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्टको अवधारणा ल्याइएको योजना चाहिँ सातौँ योजना भयो। र पाँचौँ योजनामा चाहिँ दुईवटा लक्ष्य निर्धारण गरिएको होइन, अधिकतम र न्यूनतम गरी दुईवटा लक्ष्य निर्धारण गरिएको योजना चाहिँ पाँचौँ योजना हो है। त्यस्तै क्वेसन नम्बर 23मा जाउँ। क्वेसन नम्बर 23मा 16औँ योजनामा सुशासनका कतिवटा लक्ष्य तय गरिएको छ भनेर सोधेको छ। अप्सन ए 10वटा, अप्सन बी 15वटा, अप्सन सी 20वटा र अप्सन डी 40वटा गरेर हामीलाई अप्सनहरू दिएको छ है। अब 16औँ योजनामा चाहिँ सुशासनका कतिवटा लक्ष्य तय गरिएको थियो भन्दा यसको राइट एन्सर चाहिँ अप्सन ए हो है। 10वटा लक्ष्यहरू चाहिँ तय गरिएको थियो सुशासनका लागि होइन 16औँ योजनामा। अनि अर्को भनेको सामाजिक न्याय पनि 10वटा लक्ष्यहरू तय गरिएको छ सामाजिक न्यायका लागि पनि होइन। अनि 20वटा भनेको चाहिँ समृद्धिका लागि चाहिँ जम्मा 20वटा लक्ष्यहरू तय गरिएको छ। जम्मै गरेर चाहिँ 40वटा लक्ष्यहरू चाहिँ तय गरिएको छ 16औँ योजनामा है। त्यस्तै क्वेसन नम्बर 24मा जाउँ। क्वेसन नम्बर 24मा 16औँ योजनाको अन्त्यसम्ममा इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या कति पुर्याउने लक्ष्य राखिएको छ भनेर सोधेको छ। अप्सन ए 90%, अप्सन बी 95%, अप्सन सी 100% र अप्सन डी 85% गरेर हामीलाई अप्सनहरू पनि दिएको छ है। अब 16औँ योजनाको अन्त्यसम्ममा इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या चाहिँ 90% पुर्याउने लक्ष्य राखिएको छ है। यो चाहिँ 16औँ योजनाको लक्ष्य भयो। हाल चाहिँ कति छ भन्दाखेरि 69.2% रहेका छन् होइन। हाल चाहिँ 69.2% छ। त्यसलाई बढाएर 16औँ योजना 2085-86 सम्ममा चाहिँ 90% पुर्याउने लक्ष्य राखिएको छ है। अब 100% भनेको दीर्घकालीन लक्ष्य, दीर्घकालीन सोच 2101 सम्ममा 100% पुर्याउने लक्ष्य राखिएको छ है। अब आजको हाम्रो अन्तिम प्रश्न, प्रश्न नम्बर 25मा जाउँ। प्रश्न नम्बर 25मा दिगो विकासको लक्ष्य अनुसार नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति पुर्याउने लक्ष्य लिएको छ भनेर सोधेको छ। अप्सन ए 2200 अमेरिकी डलर, अप्सन बी 2351 अमेरिकी डलर, अप्सन सी 1517 अमेरिकी डलर, अप्सन डी 2900 अमेरिकी डलर गरेर अप्सनहरू दिएको छ है। अब यो दिगो विकासको लक्ष्य भनेको चाहिँ सन् 2030 सम्मको हो होइन। सन् 2030 सम्ममा चाहिँ नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति पुर्याउने लक्ष्य लिएको छ भनेर सोधेको क्वेसनले होइन। अब यसको राइट एन्सर चाहिँ अप्सन डी चाहिँ यसको राइट एन्सर हो है। अप्सन डी चाहिँ यसको राइट एन्सर हो। सन् 2030 सम्ममा नेपालको प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ 2900 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ होइन। 2200 भनेको चाहिँ अति कम विकसित मुलुकबाट स्तर उन्नति हुनको लागि चाहिँ 85-86 सम्म 2200 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ होइन। अनि 2315 अमेरिकी डलर भनेको चाहिँ 16औँ योजनाको लक्ष्य अन्तर्गत तय गरिएको हो है। यति पुर्याउने लक्ष्य लिएको छ 16औँ योजना अन्तर्गत चाहिँ। र 1517 अमेरिकी डलर भनेको चाहिँ अहिले भइरहेको नेपालको प्रति व्यक्ति राष्ट्रिय आय भयो है। र यो सँगसँगै हामीले 25वटा क्वेसन एन्सरहरू चाहिँ आर्थिक पक्ष र विकासमा आधारित भएर प्र्याक्टिस गरिसकेका छौँ होइन। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र हिजो अस्ति हालेका भिडियोहरूलाई पनि हेरिदिनु होला है। त्यहाँ पनि विभिन्न महत्त्वपूर्ण क्वेसन एन्सरहरू विभिन्न टपिकमा आधारित भएर मैले हालेको छु होइन, तिनीहरूलाई पनि हेरिदिनु होला। र भोलि फेरि पुनः यही टपिकमा आधारित भएर चाहिँ अन्य महत्त्वपूर्ण क्वेसन एन्सरहरू हामी प्र्याक्टिस गर्नेछौँ। धन्यवाद, नमस्ते।